बुढी सुन न, तिमीलाई आज म एउटा कुरा सोध्छु होइन, अनि सोध्छु भन्दा पनि मैले चारवटा क्वेसन रेडी गरेको छु कि त्यो क्वेसनको बारेमा एन्सर तिमीलाई तिम्रो मनमा के लाग्छ होइन, तिम्रो थिङ्किङमा के छ त्यसको एन्सर देऊ ल, हुन्छ?
उम्, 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 उम्।
चारवटा क्वेसनको त्यो अँ अँ भने चाहिँ खुदै बुझाएको छैन।
के अरे
अँ
के अरे लु लु लु, के भन्नु अरे? त्यो युट्युबमा हाल्ने हो, युट्युबमा हाल्ने हो,
यहाँ हेर है, जेमा हाल्यो नि हाल्ने नहाल्ने, तिमी पहिला तिमीलाई सोध्छु, पहिला हाल्ने नहाल्ने कुरा नगर न है।
भन न ल।
1 1 2 3 चारवटा क्वेसन छ है।
उम्, उम्,
यो चारवटा क्वेसन म तिमीलाई सोध्छु एउटा एउटा पालो पालो गरेर होइन।
उम्, त्यो न। उम्,
अनि त्यो क्वेसनको एन्सर चाहिँ तिम्रो मनमा के लाग्छ, तिम्रो थिङ्किङमा के छ, त्यो तिम्रो सोचाइमा भएको अनुसारको त्यो एन्सर भन ल है।
उम्।
तिमीले बुझे अनुसारको एन्सर देऊ न ल, हुन्छ?
ए म ए त्यसो भए अब यहाँ चारवटा क्वेसन छ, चारवटा क्वेसन्सको एन्सर दिनु पऱ्यो मैले होइन, मेरो आफ्नो थिङ्किङ, मेरो आफ्नो सल्लाह अनुसार होइन। फेरि यस्तो त्यहाँनिर चाहिने नचाहिने क्वेसन त छैन नि।
छैन
हाँसिसक्यो,
छैन कि छैन, राम्रै क्वेसन छ, कस्तो राम्रै क्वेसन छ।
हाँसिसक्यो। त्यो तिम्रो बोयफ्रेन्ड कतिवटा थियो, तिम्रो बोयफ्रेन्डको नाम के हो, तिम्रो बोयफ्रेन्डसँग कति वर्षपछि डिभोर्स भयो भने, कति वर्षपछि ब्रेकअप भयो भन्यो भने त त्यो क्वेसन तिमीलाई फर्किन्छ नि। आमा गर्दैन, म गर्दैन।
कसम छैन त्यहाँ सुन न,
त्यो चाहिने नचाहिने कुरा न, राम्रो कुरा गरौँ, यो चाहिने नचाहिने क्वेसन त्यो के को लेखा।
राम्रै क्वेसन छ।
अनि म सल्लाह त मलाई सल्लाह गरेर लेख्थ्यो त के लेखेको छ भन न।
म तिमीलाई अहिले राम्रै क्वेसन छ कि तिमीलाई सोद्धा थाहा भइहाल्छ नि, अहिले कस्तो कुरा छ, तिमीलाई म सोध्छु भने थाहा भइहाल्छ।
हेलो गाइस होइन, उहाँले चाहिँ युट्युबमै हाल्नको लागि नै गर्नुभएको छ। यदि म हजुरलाई अहिले नै सुझाव दिन्छु कि यहाँनिर होइन पास्टको कुरा खोल्नै छ भने चाहिँ प्लिज म दिँदैन एन्सर होइन। मेरो आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो ऊ हुन्छ। मैले अहिले नराम्रो नगरे भइहाल्यो, पास्टमा के थियो के थिएन त्यो मलाई मतलब भएन होइन। राम्रो छ भने मात्र म एन्सर दिन्छु, नत्र दिँदैन।
ल है त, क्वेसन छान्नु पर्दैन, चारवटै सोध्नुपर्ने है, म भन्छु ल, पालो जुन सोधे पनि केही फरक पर्दैन है। एन्सर चाहिँ देऊ है मजाले। यहाँ सुन है, तिमी आफैसँग के हेर, तिमी आफैसँग केही चिज छैन है, तिमी आफैसँग केही चिज पनि छैन, तैपनि तिमी अरूलाई सहयोग गर्न खोज्छौ, किन
क्या नि कस्तो कस्तो क्वेसन हो खै त, म आफै पढौँ न।
भन त?
तिमी आफूसँग केही चिज आफूले पढ्यो भने अलिकति भित्रबाटै यस्तो फिल भएर आउँछ नि त।
ल ल,
तिमी आफूसँग केही चिज छैन तैपनि अरूलाई सहयोग गर्न खोज्छौ किन? यस्तो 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 अब कुरा पुरा सोचेर भन्ने कुरा त पहिले दुईजना सल्लाह भएर क्वेसन्स लेख्यो भने सजिलो हुन्छ क्या। तिमी भन त ल, के भन्छौ?
कस्तो मलाई सोध्ने हो, म क्वेसन सोधिहालेँ, मैले एन्सर दिनु त।
ल ल ल ल ठिक छ, एकछिन मुड अफ नगर, एकछिन मुड अफ भइरहेछ। नाना, तिमी आफैसँग केही चिज छैन तैपनि अरूलाई सहयोग गर्न खोज्छौ किन? ल ए ल यता एकछिन एउटा क्वेसन त गरिसक्यौँ।
क्वेसन
म आफूसँग केही चिज छैन तैपनि म अरूलाई सहयोग गर्न खोज्छु किन होइन त? म आफूसँग केही चिज छैन तैपनि म अरूलाई सहयोग गर्न खोज्छु किनकि होइन मसँग सब चिज भएर त्यो मान्छे जस मैले अरूलाई सहयोग गर्ने हो नि, मसँग सबै चिज भएर त्यो मान्छे सधैँभरि रहन्छ, मैसँग रहन्छ भन्ने छैन होइन। अनि प्लस मसँग अहिले सहयोग गर्ने भावना छ, मलाई अरूको दुःखमा मैले सहयोग गर्न सक्छु, अनि अरूको दुःख बुझ्न सक्छु, अरूको दुःखलाई म हेर्न सक्दिनँ। मैले आफूले आफूसँग केही नभए ल भरे खाने कुरा छैन भने त आफू खाइन्छ नि पहिला, तर कस्तो भरे खाना छ, 5 दिनसम्म खाना छ, तर आजको दिन कसैले खाना पाएको छैन, त्यो अनुसार सहयोग गर्ने हो नि त। केही नभएको मिनिङ त त्यो केही नै नभएको त होइन नि। त्यही भएर मैले जसलाई सहयोग गर्न सक्छु, जसलाई मेरो आफ्नो मनबाट सहयोग गर्न खोजिरहेको हुन्छु, त्यो म आजको दिनमै गर्छु। किनकि क्वेसन पनि रहेछ होइन, किनकि भोलि त्यो व्यक्ति नहुन सक्छ होइन, भोलि म चेन्ज हुन सक्छु, त्यो व्यक्ति नहुन सक्छ, म धनी होला रे त्यो व्यक्ति नहोला रे। त्यो सहयोग गर्ने म जुन ठाउँमा सहयोग गर्न आफूले खोजिरहेको हुन्छु त्यो नपाउला मैले। अनि मैले सहयोग ल त्यो व्यक्ति होला, मसँग धन पनि होला, मेरो धन सहयोग गर्ने मन पनि होला, त्यो व्यक्ति नै होला, तर त्यति बेला उसलाई मेरो आवश्यक नपर्ला अरे। त्यही भएर आवश्यक भनेको जुन दिन पर्छ, जुन दिन कसैलाई आवश्यक तपाईँको साथ खोजिरहेको हुन्छ, तपाईँको माया, तपाईँको हर चिज क्या खोजिरहेको हुन्छ, म आफूसँग केही नभएर पनि अरूलाई सहयोग गर्न सक्छु। यस्तो हो, हामी जस्तो हुनुपर्छ,
गुड खुसी, दामी, सच बबाल बबाल हो, सही एन्सर खुसी, गुड एन्सर आयो है।
त्यही हो। ल अर्को चारवटा के के हो
अब अर्को नेक्स्ट क्वेसन ल है त,
भन। एन्सर त मैले अघि भनेको छ, म त त्यो नराम्रो रहेछ भने म गर्दिनँ।
यहाँ है, सासु आमालाई है, सासु आमालाई जन्म दिने आमाको दर्जा दिन नसक्नुको कारण के हो?
किन तिम्रो मम्मीलाई मैले हेला गरेको छु हो?
सासु आमालाई जन्म दिने आमाको दर्जा नदिन सक्नुको कारण के हो?
होइन, एउटा म यसमा क्वेसन गर्छु नि मात्र एन्सर दिन्छु।
सुन, सासु आमा र जन्म दिने आमामा के फरक छ?
तिम्रो मम्मीलाई मैले नराम्रो गरेको छु हो? होइन, तिम्रो मम्मीलाई मैले नराम्रो गरेको छु हो? गरेको छु हो?
छैन,
होइन, खास होइन, त्यो कारणले लेखेको पनि हुनसक्छ नि।
होइन होइन होइन, साँच्चै होइन क्या, त्यो मैले लेखेको, मैले मनमा लागेर लेखेँ मैले।
नहाँस न, भन। त्यही भन। त्यो सासु आमालाई जन्म दिने आमाको दर्जा दिन नसक्नुको कारण के हो? सासु आमा र जन्म दिने आमामा के फरक छ?
फरक छ
यसमा चाहिँ यो केस बुहारीको लागि मात्र क्वेसन्स रहेछ होइन। म चाहिँ सासु बुहारी दुवैको तर्फबाट एन्सर के दिन्छु भने मैले जे सोध्न सक्छु त्यही एन्सर दिने होइन। यसमा चाहिँ म के भन्छु भने सासु आमा र जन्म दिने आमालाई सासु आमालाई जन्म दिने दर्जा दिन नसक्नुको कारण चाहिँ होइन, सासु आमालाई जन्म दिने आमाको दर्जा दिन नसक्नुको रिजन के हो भने सासु आमाले कहिले पनि स्वीकारेको हुँदैन ऊ मेरो छोरी हो भनेर होइन।
आमाको दर्जा।
कहिले पनि स्वीकारेको हुँदैन ऊ मेरो छोरी हो भनेर। किनकि हामी बुहारी 10 बजेसम्म सुत्दा नानी राम्रो हिसाबले नानी सासु आमाले माया गरेर नै के, अब बुहारी 10 बजीसम्म सुती, त्यो घरमा छोरी पनि 10 बजीसम्म सुत्या छ, बुहारी पनि 10 बजीसम्म सुत्या छ भने सासु आमाले पहिला बुहारीलाई उठाउन जान्छ होइन, नानी उठ न, हामीले त तँलाई केही भन्दैनौँ, हामीले त तँलाई माया गर्छौँ, तर समाजले के भन्छ तँलाई, त उठ्नुपर्छ, बुहारी हो त उठेर काम गर, तर छोरी भएर गर्नुपर्छ है बाबु, भोलि त्यहीँ सिकाइसकेको हुन्छ क्या, भोलि आमा जस्तो सासु हुँदैन, त्यहाँ माइती तँले माइतीमा दराएर खा जस्तो हुँदैन, त्यहाँ घरमा गएर घर गर्नुपर्छ, त उठ्नुपर्छ, त्यो वचन जान्छ। तर बुहारीलाई उठ नानी, हामीले त तँलाई केही भन्दैनौँ, गाउँलेले के भन्छ, यो कुरा हुन्छ क्या। आफूले एक्सेप्ट गर्न सक्छ, तर गाउँलेको डर, अरूको डर, छिमेकीको डर, पल्लो घरको आन्टीको डर, पल्लो घरको दिदीको डर, छिमेकीको डर, त्यो डरले गर्दा चाहिँ होइन, त्यो डरले गर्दा चाहिँ सासु र सासूको केसमा पनि बुहारीको केसमा पनि क्या। अनि त्यसपछि अर्को कुरा बुहारीले पनि यस्तो हुन्छ, सासूले आफ्नो घरको मम्मीले होइन केही एउटा कुरा भन्यो भने बुहारीमा पनि लागु हुन्छ क्या। आफ्नो घरको मम्मीले एउटा केही कुरा भन्यो भने हामीलाई चित्त दुख्दैन क्या, तर सासु मम्मीले एउटा कुरा भन्यो भने महिनौ दिनसम्म चित्त दुखाउँछौँ, किनकि हामीले छुट्याइसकेको हुन्छौँ कि त्यहीँनिरै सासु हो। मम्मीले गाली गरेर मैले दिदी गरेँ गाली गरेँ भन्नुहुन्छ, त्यो गाली गरुन्जेल रिस उठ्छ, अनि गाली गरेको 5 मिनटपछि फेरि मम्मी आ हुन्छ। सासु मम्मीले गाली गर्यो भने पनि त्यही सम्झिने, गाली गर्यो भने मेरो लागि गरे हो भन्ने एकछिनपछि ब्याक टु नर्मल हुँदैन नि मान्छेहरू। ल तिम्रो आमाले भरे छोरा कतिखेर आउला र म यसको छोरालाई भन्छु भनेर भरे सुन न तिम्रो आमाले यस्तो गर्यो, मलाई यस्तो गर्यो, त्यो भनिरहेको हुन्छ, त्यो कुरा लगाइरहेको हुन्छ, त्यो ओइ नै फरक गरिरहेको हुन्छ। आमाले गाली गर्यो भने हामीले सँगै भएको दाइलाई पनि भन्दैनौँ, मलाई मम्मीले यो कुरामा गाली गर्यो नि पनि भन्दैनौँ। तर सासूले गाली गर्यो भने भरे छोरा आएर लाउनु छ कि ससुरा आएर लाउनु छ कि माइतीमा गएर लाउनु छ कि छिमेकीलाई भन्नु छ कि भनिरहेको हुन्छ। कहिले पनि सासूलाई आफ्नो मम्मी सम्झेर एक्सेप्ट गरेको हुँदैन होइन। अनि त्यो कारण पनि रिलेसन तोडिन्छ। कस्तो भने एउटै उसमा राख्न नसक्ने, सासु आमा र जन्म दिने आमामा के फरक छ, यति यही हो फरक। अब तपाईँले जे गर्दा पनि के जस्तो होस्, अब सासु आमाले पनि आफूले आफ्नो छोरीले गाली गर्यो भने यो बुझ्दिनँ, यो लाठी जस्ती चाहिँ यो केही भनेकै उ गर्दैन, यसलाई सानै जस्तै यस्तै पुलपुलाएर राखेको, अनि त्यही भएर यो यस्तै हेर्छ न, आज मलाई मुखमुखी लागि भनेर त्यतिकै टारिदिएको हुन्छ। तर बुहारीले त्यही वचन त्यति पनि भन्नु पर्दैन, एउटा शब्द भन्यो भने मैले ल्याएको बुहारीले आज मेरो हात खुट्टा छँदा छँदै त यिनीहरूले यस्तो वचन लाउँछन्, भोलि के हुन्छ, मैले छोरालाई भनेको छु, मेरो छोरोले मेरो छोरालाई तँ लाउन लाउँछु, मैले जानेको छु, मैले हात के मैले मागेर के बिहे गरेको बुहारीले यस्तो गर्यो भनेर भन्न हुन्छ नि, त्यो हो, त्यही हो। अब सासु ससुरा छोरा छोरी जे भए पनि सबै एउटै घरमा ल्याइसकेपछि कहिले पनि बुहारीलाई बुहारी हो नभन्नु र जुन घरमा आइसकेपछि त्यो सासूलाई सासु हो भनेर भेदभाव गरेन भने रिलेसन अलरेडी हुन्छ। र घरको कुरा कहिले पनि घरभन्दा बाहिर नलग्नु।
दामी, एकदम राइट एन्सर, दामी।
त्यही हो।
अब
के हो, छिटो न छिटो छिटो।
भनौँ त्यो तिमीले पर्छ नि त, भन्नु चाहिँ भन्छु तिमीलाई ल है।
सुनाउनु पऱ्यो नि त, सुन्नु त पऱ्यो सबैले है। तिमी आफूलाई दुःख हुँदा पनि है, तिमी आफूलाई दुःख हुँदा पनि कसैलाई कुरा सेयर गर्दैनौ कि तिमी है। तिमीलाई दुःख परेको छ थाहा छ, मनमा दुःख धेरै दुःख परिरहेको छ, तर तैपनि त्यो मनमा भएको कुरालाई चाहिँ कसैलाई सुनाउँदैन तिमी, सेयर गर्दैनौ है। र सुखमा पनि कसैलाई पनि सेयर गर्दैनौ, किन त्यो कारण के हो?
यो त मेरो के यो पोइन्ट होइन। तिमीले आफूलाई दुःख पर्दा पनि कसैलाई कुरा सेयर गर्दैन, सुख पर्दा पनि कसैलाई। म दुःख पर्दा पनि कसैलाई, यो चाहिँ मेरो रियल बानी नै हो होइन, म दुःख पर्दा पनि कसैलाई कुरा सेयर गर्दिनँ र सुखमा पनि म कसैलाई कुरा सेयर गर्दिनँ। रिजन होइन, रिजन चाहिँ के हुन्छ भने तपाईँको यस्तो हुन्छ होइन, मलाई दुःख परेको हुन्छ, ल मानौँ होइन, भयो मानौँ मलाई दुःख परेको छ, मैले सेकेन्ड व्यक्तिलाई त्यो मेरो अब जे भयो भने टेन्सन हुन्छ नि, दुःख परिरहेको छ, अनि अर्को सेकेन्ड व्यक्तिलाई मैले दुःख सुनाएँ अरे होइन, सेकेन्ड व्यक्तिलाई दुःख सुनाउँदाखेरि तपाईँको के हुन्छ भने मलाई त्यो दिन फेरेर म एक भर्याङमा हुँदाखेरि होइन, मैले तपाईँलाई त्यो कुरा सुनाएँ भने म पाँचौँ तलामा पुगिसकेको हुन्छु क्या, पाँचवटा भर्याङ मैले पार गरेर माथि गइसकेको हुन्छु, त्यो कुरा मैले बिर्सिसकेको पनि हुन्छु, पास्ट is past होइन, मेरो लाइफ चेन्ज भइसकेको हुन्छ, लाइफस्टाइल सबै चेन्ज भइसकेको हुन्छ, त्यो दुःखको दिन मैले सम्झिन पनि चाहदिनँ, अगाडि फ्युचर अगाडि छ, अगाडि बढ्नुपर्छ सोचिरहेको हुन्छु। तर तपाईँले मलाई 20 वर्ष पछि भेटे पनि, मैले 20 वर्ष अगाडि जुन कुरा हजुरसँग सेयर गर्छु, 20 वर्षपछि तपाईँले मलाई भेटे पनि ला त्यसको त यो बेला यस्तो थियो नि, ला त यस्तो गर्छ नि, उसले त्यही थिङ्किङ त्यही वेबाट मलाई जज गर्न थाल्छ क्या, अनि मेरो वरिपरिको सर्कललाई त्यही वेबाट जज गर्न थाल्छ र चिनाउन थाल्छ होइन।
चिनाउन थाल्छ।
उसले सेकेन्ड पर्सन कसैलाई मेरो बारेमा भन्नु पऱ्यो भने त्यही हिजोको 20 वर्ष अगाडिको कुरालाई लिएर चिनाउँछ र सेकेन्ड पर्सनको अगाडि पनि म नराम्रो हुन्छु क्या। तर मेरो त्यो लाइफस्टाइल गुर्जेको लाइफस्टाइल फुकेर म अझ माथि गइसकेको हुन्छु क्या। अनि तपाईँलाई ल मानौँ अब तिमीलाई होइन, तिमीलाई सेकेन्ड व्यक्तिले सम्झना चाहिँ यस्तो व्यक्ति हो है भनेर तिमीलाई यहाँ पठाएको छ, हामी दुईजना मात्रै छौँ होइन, मैले काम गरेको पनि तिमीले त्यसरी नै हेर्न खोज्छौ, मैले तिमीसँग बोलेको पनि त्यसरी नै जज गर्न थाल्छौ र मैले नेगेटिभ म दुःख पाएकै भइसकेको हुन्छु क्या। त्यही भएर म दुःखको कुरा पनि सेयर गर्न चाहदिनँ र खुसीको कुरा पनि किन सेयर गर्दिनँ भने होइन, लाइफमा तिमीले आफूले जस्तो ठुलो काम गर, खुसी हुने भनेको आफूभित्र। मैले तिमीलाई, तिमी हस्बेन्ड हो नि, म तिमीलाई पनि सेयर गर्दिनँ किनकि म खुसी हुने भनेको होइन, मैले केही चिज गरेँ हो सेयर गर्छु ला, हरेक कुरा होला होइन, तर मनदेखि खुसी त पहिला म हुनुपर्छ क्या होइन। मानौँ ल मैले एउटा इक्जाम पास गरेँ, ल मैले युट्युबमा भिडियो बनाउँछु नि, मेरो एकदमै भाइरल भयो, म कसैलाई सुनाउँदैन क्या, म भित्रको मेहनत हो र म भित्रको परिश्रम हो र मैले एउटा सपना बोकेर गएको हुन्छ, त्यो बाहिर रिजल्ट आउँदा मात्रै विस्फोटन हुन्छ होला, ल फल्नाले एकैचोटि यस्तो गरेछ, त्यहाँभित्र दुःख हर चिज यति मेहनत गरिसकेको हुन्छ, म आफूले आफूलाई यति विश्वास गरिसकेको हुन्छु। र फर्स्ट नम्बर 1 भनेको म ऐना हेरेर आफूलाई हेरेर अनि त्यसपछि आफूसँग आफै बोल्छु क्या, सम्झना विगत योभन्दा एक वर्षदेखिको अगाडिको मेहनत आज तैँले रिजल्ट पाइरहेको छस्, वाउ भनेर हेरिरहेको हुन्छ क्या। अहिले हामी दुईजनाको कपाललाई लिएर सबैजना वाउ मुना मदन जस्तो कपाल यस्तो छ, कस्तो राम्रो, कस्तो माया गरेको भनेको छ नि। यहाँभित्र धेरै सङ्घर्ष, धेरै ऊ, धेरै झगडा, धेरै पिटाइ, धेरै पुलिस केस, हर चिज भइसकेको छ क्या। तर कसैलाई थाहा छ त, देख्दा बाहिर रिजल्ट आउँदा मात्रै राम्रो भयो नि। अनि मनदेखि यस्तै जोडी हुनु पर्यो भने हुन्छ है, तिमी र म माया गरेदेखि यस्तै जोडी हुनु पर्यो, तर यही जोडीको लागि खुसी छ त छैन नि, यस्तै जोडी कसैको होइदियोस् क्या।
छैन।
अब कसो मेरो सफलतामा यस्तै पनि मेरो पनि भइदिया भए होइन नि, म खुसी हुनु पऱ्यो नि पहिला। त्यही भएर म अरूलाई यो कुरा पनि सुनाउँदैन, यो बरु बाउआमालाई सुनाउँछु, किनकि कहिले पनि आफ्नो बाउआमाले होइन आफ्नो छोराछोरीले गरेको सफलतामा मनदेखि नै खुसी हुन्छ, चाहे ऊ रोडमा बसेको भए पनि मनदेखि नै खुसी हुन्छ, बाँकी कोही पनि हुँदैन। त्यही भएर म त्यो सुनाउन चाहदिनँ।
That's it. Good. बाबा लास्ट क्वेसन है त।
अब लास्ट एउटा क्वेसन होइन,
जीवनमा तिमीलाई कुन कुराले धेरै दुखी बनाउँछ भनेको छ? जीवनमा तिमीलाई लाइफमा कुन कुराले धेरै दुखी बनाउँछ?
जीवनमा मलाई कुन कुराले धेरै दुखी बनाउँछ? कस्तो कस्तो क्वेसन सोधेर रहेछ है, यो किन सोधेको अहिले भन्नुपर्छ नि मलाई। जीवनमा मलाई कुन आफ्नो मान्छे आफूसँग भएर पनि त्यसको आवाज फिल हुँदैन क्या होइन, त्यसको के भन्ने अब मानौँ होइन, मलाई म दिउँसभरि काम गरेर आएँ, मलाई एकदमै टेन्सन भएको छ होइन, अब मेरो त कोही छैन, सुनाउने ठाउँ त तिमी हो। बेलुका आएर मैले तिमीलाई बुढा मलाई यस्तो यस्तो भयो नि, यो कुरामा यस्तो भयो नि भन्दाखेरि तिमी कन्टिन्यू हा ओ साथी यता यता हान, यता हान पब्जी, यता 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 ओ ओ ओ ओ गरेर बसेँ। मैले यहाँ सुनाएँ भने त्यो होइन, मैले भन्नु खोजेको कि नहाँस न, होइन सिरियस भनेको कस्तो फिल हुन्छ भने होइन, म त यता मेरो लागि 5 मिनट भए पनि टाइम दियोस् उसले होइन, मेरो लागि केही कुरा सुन्दैछ त्यो सुनाइरहेको हुन्छ नि, तर अब त्यो सुन्दैन भने त्यति बेला कस्तो फिल हुन्छ क्या तपाईँलाई।
तिमी मलाई नै उ गर्यौ त तिमी।
त्यही भएर जो मान्छे नजिक भएर पनि नजिक छ, बेलुका सँगै एउटै बेडमा सुत्छ, नजिक छ, एनी टाइम सँगै, त्यति गर्दा पनि नजिक भएको आवाज छैन भने चाहिँ होइन, आफूलाई महसुस हुँदैन भने चाहिँ त्यति बेला मलाई धेरै दुःख लाग्छ।
गुड।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
ल ल ल, भयो त, दामी पछि मैले बुझ्न खोजेँ होइन, मैले बुझ्न खोजेको त्यही हो।
थाहा पायो खास किन सोधेको यो कुरा?
तिम्रो मनमा के कस्तो लाग्दो रहेछ, के तिम्रो सोचाइमा चाहिँ के रहेछ यो विषयमा भन्ने हिसाबले मैले सोधेको कि मलाई राम्रो लाग्यो
कस्तो लाग्यो त आफ्नो बुढी, कस्तो लाग्यो? अनि तिम्रो कस्तो लाग्यो तिम्रो बुढी? हेलो नमस्ते, म सम्झना अनि मेरो हस्बेन्ड तेज साई होइन। अनि सबैलाई welcome छ सम्झना तेज अफिसियल युट्युब च्यानलमा सबैलाई स्वागत छ। हामी चाहिँ नयाँ नयाँ पनि हो, अनि जस्तो यो क्वेसन्स लेख्नु भएछ, मलाई यसको बारेमा चाहिँ थाहा थिएन होइन। बुढी आज हामी एउटा भ्लग बनाऊ, एउटा केही कन्सेप्टहरूमा उ गरौँ न त, के अरे बनाउन त भन्नुभएको थियो। अनि ल ठिक छ भनेको, तर क्वेसन्स लेख्नु भएर चाहिँ मलाई चाहिँ यो डर लागेको थियो कि अब हामी भर्खर भर्खर म्यारिड भएको, तिम्रो पास्टमा कति बोयफ्रेन्ड थियो, तिमी कोसँग, तिम्रो बेस्टी को हो, तिम्रो बोयफ्रेन्डको ब्रेकअप कहिले भयो, हर चिज त्यस्तो त्यस्तो सोचिन्छ नि, त्यो हो कि भनेको। तर उहाँको माइन्ड अझ मेरोभन्दा अझ लेभल रहेछ, किनकि उहाँले त्यस्तो अब जस्ट अब भित्रको कुराहरू खोल्ने भनेको यस्तै त हुने होइन, कति थाहा हुँदैन, कति कुराहरू भन्न टाइम हुँदैन, त्यही भएर उहाँले यस्तो गर्नुभएको होला। सबैलाई स्वागत छ सम्झना तेज अफिसियल युट्युब च्यानलमा। नमस्ते, सबैले सब्सक्राइब पनि गरिदिनु है। के भन्नु छ?
तपाईँ।